चलाउँछस् त त्यस्तै रफ चलाउँछस् भाइ, कुन दिन मर्छस् भन्दैछ। तेरो बिहा अगाडि नमरे भाइ, बिहे नसकी चाहिँ नमरे, सिधा कुरा। यो चाहिँ हाम्रो टेस्ट छ। वाउ, हाम्रो गाउँको बाटो जस्तै रहेछ यार। ल चारवटा चाहिँ म कन्फर्म है, चारवटा ल गाइज। हाई एभ्रिवान, सेवा, welcome back to my channel. सम्पूर्ण सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, सायदै म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु। सो एभ्रिवान, सम्पूर्णलाई फेरि पनि नयाँ भ्लगमा स्वागत गर्दै आजको भ्लग चाहिँ यसरी सुरुवात गर्दैछु, जहाँ चाहिँ म रुमबाट सुरु गरिसकेको छु। अनि अहिले चाहिँ हामी कहाँ जानलाई योजना गर्दैछौँ, कहाँ जानको लागि निस्किँदैछौँ भन्नुहुन्छ भने आज चाहिँ हामी सिन्धुपाल्चोकसम्मको यात्रामा छौँ। सो अनि हामी चाहिँ सोम सर र म छौँ। अब हामी निस्किनु पर्ने हुन्छ र मेरो आमा माथि बस्दै हुनुहुन्छ, मेरो आमा यता हुनुहुन्छ। अनि म चाहिँ यसरी भ्लग सुरु गर्दैछु साथीहरू। अनि आज चाहिँ हामी सोम सर र म चाहिँ बिहे खानलाई निस्किँदैछौँ सिन्धुपाल्चोक। सिन्धुपाल्चोक गएर त्यहाँको होइन रमझम हामी पक्कै पनि भ्लगमा हेर्ने नै छौँ। बाँकी कुरा तपाईँहरूले हेर्दै गर्नुहोला। आजको भ्लग के कस्तो हुन्छ पक्कै पनि सुरुदेखि अन्त्यसम्म हेरेर भने इन्जोय पक्कै पनि गर्नुहुन्छ भन्ने आशा गर्दै यो भ्लगलाई चाहिँ फेरि पनि यहाँहरू समक्ष ल्याइसकेको छु है त। सो अनि सोम सर पनि आइसक्नु भएको छ, बाहिर हुनुहुन्छ। अनि हामी चाहिँ आज जाँदैछौँ एउटै बाइकमा राइड गरेर निस्किँदैछौँ सिन्धुपाल्चोक है त गाइज। कस्तो हुन्छ पक्कै पनि भ्लगलाई हेरेर इन्जोय भने गर्न नभुल्नु होला है त साथीहरू। अब हामी निस्किनु पर्ने हुन्छ, हेर्दै गर्नु होला है त। ल साथीहरू, अब हामी चाहिँ म चाहिँ यत्तिको रेडी भइसकेको छु। अघि चाहिँ ग्लास थिएन, अहिले चस्मा लगाइसकेको छु टक्क होइन, कपाल सपाल कोरेर चिटिक्क भएको छु साथीहरू। अब भने हामी निस्किनु पर्ने हुन्छ। अनि हाम्रो ब्याग चाहिँ यहाँ छ है, यो ब्यागमा हाम्रो भरि सामान छ, सामान भन्ने नि कपडाहरू छ। सो त्यही हो, अब भने हामी निस्किन्छौँ सिन्धुपाल्चोक। अहिले समय कति बज्यो भन्नुहुन्छ भने समय चाहिँ 1:30 लगभग लगभग भइसकेको छ। आज हामी पुग्छौँ अनि भोलिको विवाह खानुपर्ने छ, भोलिको झलकहरू भोलि नै हेर्नुपर्ने हुन्छ साथीहरू। बाँकी कुरा भ्लगमा हेर्नु होला र अहिले चाहिँ हामी निस्किन लागेका छौँ। सो त्यही नै है गाइज, अब भने हामी निस्किन्छौँ। ल साथीहरू, अब भने हामी निस्क्यौँ है। यो ब्याग गतिलो छ, यो ब्याग चाहिँ मेरो आज भर्ती फन्डा हो। म आज बाइक आज भोलि चलाउनेवाला छुइनँ। र आजको मेरो ड्रेसअप लुक्स भनेको यस्तो छ है। अनि यता हाम्रो सोम सर हुनुहुन्छ।
हेलो।
आज सोम सर अब चाँदी कतै हुनेछ होइन, बाइक चलाउनु म चलाउँदिनँ। सो त्यही हो, अब भने हामी निस्किँदैछौँ। फाइनली आजको हाम्रो यात्रा 220बाट हुनेवाला छ। सो गाइज है, त्यही हो आजको मेरो यो तपाईँलाई ड्रेसअप देखाउनु भनेको देखाउनै सकिनँ यहाँ, यस्तो छु है गाइज, यत्तिको चाहिँ भएको छ है होइन। आज हाम्रो सोम सरको लुक्स हेरौँ है।
मेरो लुक्स नदेखाउनु यार प्लिज।
अब चाहिँ हामी लाग्यौँ है गाइज। सो हामी निस्क्यौँ होइन त सोम सर? ल लाग्यौँ साथीहरू हामी सिन्धुपाल्चोकको यात्रामा गाइज है। सो त्यही हो, हेर्दै गर्नु होला आजको भ्लग कस्तो हुन्छ त, बवाल आउनेवाला छ, सम्पूर्णले हेरेर भने इन्जोय गर्नु होला साथीहरू। ल साथीहरू, अब हामी टक्क पेट्रोल हाल्नुपर्ने हुन्छ। पेट्रोल हाल्छौँ है।
बिग फ्यान दाइ। हेलो। के छ दाइ?
ठिक छ यार। होइन, हामी पेट्रोल हाल्नुपर्ने हुन्छ। 1500कोले यो फुल होला त गाइज, फुल होला त? गेस गरौँ, गेस गरौँ होइन, 1500कोले पुग्छ हामीलाई। म गएँ ल, कुदेँ ल साथीहरू, म कुदेँ ल, म कुदिहाल्छु ल। सर्ट गरौँ भनेको बवाल यहाँ भइरहेछ यार, खाली छैन के, खाली छैन, खाली रहेनछ के। ल निस्किहाल्नु भयो, टर्न आइहाल्यो त। फुल भयो, फुल भयो, फुल भएन पेट्रोल।
भएन नि त यार।
कति बाँकी छ भाइ?
अझ 1500 थप्नु पर्छ।
होइन,
500 जति थप्नु।
ल अब हामी निस्किन्छौँ है। यहाँ कहाँबाट आएको हेर्छु। ल केटा हो गयो ल, ए बाई। खतम भयो यार साथीहरू, लास्टै धुलोले हान्यो यार। मास्क किन्नु जानु पऱ्यो, मास्क पाउँछ पाउँदैन यार। यस्तो खतम हान्यो कि, यस्तो खतम हान्यो कि है। छ्या, के कुरा गर्ने यार। आम्मा, मास्क राख्नु भएको छ? मास्क त दिदी, मास्क लिन्छ त।
मलाई हरियो कालै दिँदा नि हुन्छ,
कतिवटा
दुइटा दिनु न।
दुइटाले 15 रुपियाँमा
मास्क लाउनु पऱ्यो क्या साथीहरू, बिजोक भयो क्या, बिजोक मेरो त हालतै खराब भयो त साथीहरू, हालतै खराब भयो साथीहरू मेरो, खत्तम भयो कि यहाँ आँखा दुखेर यार। कसरी बाइक चलाउनु भयो, स्पिड चलाउनु भएछ अरे सोम सरले, आम्मामा ओभर स्पिड क्या, मास्क नलगाइदिएको उपाय छैन भने पुरै खत्तम नि। लास्टै भयो साथीहरू, धुलोले लास्ट बनायो गाइस, कसम भनेको यस्तो धेरै धुलोले खत्तम बनायो यार।
म चाहिँ अलिक ध्यान चाहिँ यतातिर हुनु भयो, क्यामेरातिर भन्दा धेरै ओह्रालो बाटो रहेछ। अहिले चाहिँ नयाँ बाटोमा
ओहो
त्यो के बनाएको
यो खोला के भयो यस्तो पहेँलो भयो खाने भने खाऊँ न त, असलाहरू पाउँछ होला होइन। दोलाल घाटको माछा खानु मन लाग्यो हामीलाई है, दोलाल घाटको माछा खाएर मात्रै फर्किने कुरा भयो साथीहरू। कहाँ बसौँ, कहाँ बसौँ सर, कहाँ बसौँ? माछा त खाएर जानुपर्छ, यता आउनु। अब दोलाल घाटको माछा खाएर मात्रै जाने हो क्या, यता बस्नु हुँदैन होला यार। कहाँ थाहा छैन के के पाउँछ, कहाँ जाने, अनि ठाउँमा त बस्ने ठाउँ छैन नि त, ठाउँै छैन। अब हामी दोलाल घाटको माछा खाएर मात्रै जाने हो क्या।
हजुर हजुर,
एकदम धुलोले खत्तम बनायो साथीहरू।
के खायौ?
आम्मामा यो के हो, यो सब धुलो हो नि फेरि साथीहरू। Nepali brand, Nepali brand, Nepali powder, एकदम आफ्नै उत्पादन, अर्ग्यानिक माल। माछा चाहिँ खाने भयो, तर यहाँ मुखहरू फोहोरै फोहोर फोहोरै फोहोर कसम।
यो त यस्तै हो।
तर यति यो नेपाली ब्रान्ड हो, नेपाली ब्रान्ड हो क्या गाइज।
यहाँ देखाउनु भ्लगमा
हाम्रो आजको दोलाल घाटको सबैभन्दा महत्त्वपूर्ण कुरा खाएर जाने हो क्या यो भनेको। यो के हो नि मलाई थाहा भएन, यो चाहिँ थाहा भयो, यो चाहिँ माछै हो।
बचाएर जाने, बचाएर। चेस चेस है।
यो चाहिँ हाम्रो टेस्ट हो। वाउ, त्यो माछा मिठो छ त, टेस्टी छ त गाइस।
सब बासी दिएर म
त्यो के हो यो चाहिँ?
चबो मिठो छ।
के अर्को? ल आइसक्यौँ है दुई प्लेट माछा। बाबा A1 tasty. दोलालघाटको माछा टेस्टी छ गाइज। पानी पिउन पाए राम्रो हुन्थ्यो, एउटै माग्नुहुन्छ कि छैन?
अरू केही खानु मन छ? पानी दिनु त दिदी। हेलो सर, पानी दिनु त फ्रिजको। होइन होला
त्यति साह्रो तातो पनि छैन।
र? ए ठिक छ ठिक छ।
कहाँ अनि यो छोरी उयो हो र? नबिरो नलाउनु। ल अब भने हामी निस्किनु पर्ने हुन्छ गाइज है। दोलालघाटको माछा खाइयो, बबाल थियो, यस्तो थियो, टेस्टी थियो।
जेरी खानु न जेरी।
सो त्यही हो गाइज, अब भने हामी निस्किनु पर्ने हुन्छ। यो दोलालघाट पुरै बजार है, यहाँको माछा खाइयो, दामी थियो क्या माछा चाहिँ, बबाल थियो। यो माछा बबाल छ जस्तो लाग्यो यार। यही माछा खाएको नि हामीले, यही माछा यहाँ पाक्दैछ हेर्नुहोस् ल। अनि हामीले खाएको माछा यो हो। ल दोलालघाटको माछा है त गाइज, यही माछा है त, यही माछा हो, यही माछा खाएको रहेछौँ क्या। यस्तो थियो बब्बाल थियो गाइज है। फर्किँदाखेरि चाहिँ हामी लान्छौँ है, बब्बाल छ है गाइज। सो अब हामी निस्किनु पर्ने हुन्छ होइन। अब समय 4 बजिसक्यो भन्दा नि हुन्छ, 4 बजिसक्यो, अब निस्किन्छौँ है त। यस्तो दामी माछा खाइयो दोलालघाटको गाइज है, बबाल भएको थियो। अब हामी सरासर निस्किन्छौँ है साथीहरू।
पक्का पक्की यता दोलखा यता
ब्रदर सिन्धु के भन्छ उयो जाने ठाउँ कता हो? बाह्रबिसे?
बाह्रबिसे सिधै बाटोमा चढिजानु।
हजुर सिधै। कति समय लाग्छ अब?
10 मिनट। बाइकमा तपाईँलाई बढीमा 10 मिनट 15 मिनट।
ए हस् thank you, हुन्छ हस् thank you.
मात्रै? हस् thank you.
यता यो चाहिँ दोलखा जाने बाटो है, यो बाटो दोलखा अस्ति गएको थियो नि त,
हो। यो ठाउँ त हामी सर अहिले पुरा झन् मलाई याद आउँदैछ।
याद आयो नि।
यो बाटो हामीले गएकै हो।
हामी बुझ्छौँ ब्रदर, बाह्रबिसे यही हो, बाह्रबिसे। अब यहाँ त फोन गर्नु पऱ्यो नि त बुद्धलाई, यहाँबाट त यही है। अलिक अगाडि नि त बाइक कहाँ धुने, लास्टै धुलो बढी भयो। नेपाली ब्रान्ड, नेपाली ब्रान्ड नै साथीहरू, नेपाली पाउडर। हामी चाहिँ अहिले टक्क बाह्रबिसेमा छौँ। यहाँ बुद्धे लिन आउँदैछ हाम्रो बेहुला, भोलिको बेहुला नै हामीले लिन बोलाएको छौँ। भोलिको बेहुला भनेको हाम्रो जो साथी हो, अनि भोलिको बेहुला आउँदैछन्। अनि हामी चाहिँ यहाँ बाह्रबिसेमा छौँ अहिले। अब के गर्नुपर्ने हो नि, कपालको हालत त्यस्तै छ, अब अरू कुरा त्यस्तै हो होइन। त्यो साथीको गाउँ, अनि भोलि उसको बिहे छ, त्यसको बिहे सकेपछि हामी भोलि सकिन्छ। त्यसपछि पर्सि 26 गते हामी तातो पानी पनि जान्छौँ। दुईवटा योजना बनाएर आएको हो, बिहे प्लस घुम्ने अवसर पनि मिल्ने भयो नि त, त्यसैले हामी आएको। तातो पानी हामी निस्किन्छौँ। अब भोलिको बिहे कम्प्लिटली भोलि बिहे सकिन्छ, 26 गते हामी हिँडिहाल्छौँ तातो पानी। तातो पानी अब निस्किन्छौँ। तातो पानी पनि अब कति टाढा हो त्यो त थाहा भएन मलाई, तर पनि अब तातो पानी चाहिँ जान्छौँ हामी पक्कै पनि होइन। किनभने अब नयाँ ठाउँमा हामीलाई थाहा त छैन। आजको हाम्रो बिल्कुलै नयाँ ठाउँ, नयाँ बाटो, नयाँ अनुभव है त। यो ठाउँमा हामी कहिले पनि पुगेको छैनौँ। यो चाहिँ हाम्रो जस्ट फर्स्ट टाइम पनि हो। अनि सो त्यही हो, आज एकदमै धुलै धुलो होइन, बढी भएछ, धुलो बढी खाइएछ, ओभर क्या धुलो लास्टै खाइयो। अनि मास्क चाहिँ मैले काठमाडौँमै किनेको थिएँ। अनि सो त्यही हो,
ग्यारेज खोजिन्छ न, ग्यारेज यसलाई वासी
वास गर्नुपर्ने यहाँ।
केटल लाने।
अनि अफरोड होला नि त, अफरोड
होस् अब त
वास गर्नै पर्ने यसलाई। चढाइ कस्तो
तपाईँको चढाइ त अनि बवाल छ नि हौ। उसले कमजोरी मान्छेलाई त बोक्नु के हौ।
त्यसो त कति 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 चोरी मान्छेहरू पठाउँछ। यो त मेरो नर्मल हो यार, नर्मल हो क्या। दाइ बाइक वास गर्नुहुन्न होला है? गरिदिनु न त्यसो भए है। छिराउनु भित्रै रहेछ। अनि कति अँध्यारो गाँठे यार, कि उज्यालो छ हौ? यो ग्लास त अँध्यारो देखेको।
सोरुममा त हाम्रो नयाँ बाइक छ।
ल हाम्रो बाइक टिलिक्क बनाइदिनु भएको छ दाइले,
कति बज्यो त अहिले? ल कति बज्यो त? कति वर्षको?
कति बुढ्यो भने के भन्छ?
ए यो छैन, 2000 जति होला। 2000 छैन।
टिलिक्क भएको छ है गाइज हाम्रो बाइक। हाम्रो राइडर सर होइन, आज उहाँको हातबाट कुदाइ भएको मेरो आँखामा कसम धुलो कति पस्यो भन्ने कुरा त यहाँ तपाईँहरूलाई मैले भनेर साध्य नै हुँदैन क्या। सो अब हामी लाग्छौँ। हाम्रो केटाहरू आइपुग्यो कि छैन कोनि?
कहाँ छ अरे?
उ यहाँ सर त्यो भाइलाई भेट्नु जाउँ न, लिनु त
हेलमेट नलाउने
लाउने नि।
छैन त्यहाँ।
अब हामी निस्किन्छौँ गाइज है। अब केटा बुद्धे हामीलाई लिन आउँदैछ कि छैन?
हेलमेट नलाउँदा हुँदैन त्यहाँसम्म।
लाउनु न, तपाईँ नियम पालना गर्नु न यार, अलिकति हुन्छ नि यार, नियम पालना गर्नु न अलिकति।
आम्मो लडिन्छ कि क्या हो यार।
ल वेटिङ है केटालाई। ओइ बुद्धे पनि आइपुगेको छैन, के हो यार?
बुद्धे म हेर्दैछु, तपाईँ चाहिँ के हेर्दै हुनुहुन्छ?
त्यो यो हेर्दैछु म यो। ए हात मिला यार भाइ,
कति घन्टा लाग्यो के उयसमा वास गरेको भने एक घन्टा लाग्छ।
बुद्धेलाई म हेर्दैछु।
आइपुग्यो है केटिएमबाट हामीलाई लिन, केटिएम ड्युकबाट।
अनि बुढो बुढो
ओ यहाँ हात मिला न भाइ, कस्तो भयो यात्रा, कस्तो भयो तेरो भाइ?
यात्रा के हो जस्तो
खोइ त हेलमेट।
त्यही हो,
ब्रेक लिभर यहाँ
हाम्रो बेहुला त झनै छोकेर मऱ्यो नि यार।
ब्रेक लिभरै प्लाटै भएको छ।
अनि गियर घाटामा देखा मैले।
यस्तो गरेछ त केटाले, यही त अनि मास झनै मरेछ बेहुला त यार। यो बेहुला झनै मरेछ। ल खोइ खोइ ब्रेक लिभर छैन त गाइस।
गेटबाट छिर्दा
अब ला निस्क्यौँ अब हामी साथीहरू है।
बाइक मात्रै नयाँ हो हाम्रो।
केटाहरू अगाडि हिँड्यो, 12:20 कटेर निस्किनु पर्ने हुन्छ। यसको गाउँको नाम के हो थाहा भएन यार।
तिनजना
म तिनजना त म आउँदै
म ल्याइहाल्छ नि यार। बहुत बहुत।
ल है ड्राइभरलाई यहाँ फाइन पार्नुपर्ने भयो, हेलमेट बिना चलाउँदै हुनुहुन्छ। यो चाहिँ नियम विपरीत भयो, नियम उल्लङ्घन गर्नुभयो।
ब्रेक लिभर हालौँ न। अब बाइक स्टार्ट गऱ्यो भने बुझी स्टार्ट हुँदैन। त्यस्तो समस्या हो। ब्याट्री निल
निकाल्नु त, कहाँ राख्नुभयो? निकाल्नु त।
अनि केले हाल्ने?
त अनि चलाउँछस् त त्यस्तै रफ चलाउँछस् भाइ, कुन दिन मर्छस् भन्दैछ। तेरो बिहा अगाडि नमरे भाइ, बिहे नसकी चाहिँ नमरे सिधा कुरा। अब भोलि एक दिन, भोलि एक दिन चाहिँ बचै भाइ, भोलि एक दिनसम्म चाहिँ तेरो बिहे खाएर मात्रै मरे।
10को रेन्ज चाहिन्छ के बोले होला?
अनि चिटिक्क भएछस्
यस्तै त हो नि।
दारी चाहिँ किन काटेको भनेको कि मैले?
मासले बुढो मान्छेको बिहे खान आएको हामी।
यो के लगाएको है? यो कति लामो लगाएको यो औधी हो?
ल्याङ्ग लडेर तेल पनि 3 लिटर जति फुक्दै यार, काठमाडौँ पुग्ने क्या तेल।
त रफ चलाउँछस् कि भाइ, कुन दिन मर्छस् भन्दैछु त।
ग्यारेज वाले मान्छे त हो, बिक्री गर्छ गर्छ बाटोमा सिमेन्ट लायो। यो कुन खालको गियर त अनि त्यसका बाद कालै छ त।
रणपिरी गाडी आयो त।
दादालाई डोरा गेटमा ठ्याक्कै देखिरहेको थिएँ मैले।
हामीलाई कहाँ
तपाईँ यहाँ क्यामेरा देखाएर गरिरहेको थियो।
कहाँ कहाँ कहाँ?
दोलालको गेट छ नि छ त्यो, हो त्यो गेटमा ठ्याक्कै
अँ दोलाल, ए त्यहाँ त मलाई देख्यो
कहाँ
गेटमा के मोटर तपाईँले चलाएर रहेछ, तपाईँ चाहिँ पछाडि
दोलाल घरको गेटमा है।
सबै मैले त चलाएको।
बसेर
हामी त उयो खायौँ, माछा खायौँ दोलाल घरमा बसेर।
गयो है।
झन्नाले मरेनस् भन्न त जाँठा, झन्नाले बाइक मात्रै अलिकति छेटी पुगेछ त, मरेको भए बिचरा तेरो बुढी गुवा गरुन्थ्यो, मण्डपमा को राख्नु पर्ने थियो नि जाँठा।
प्रियङ्का भर फेरि म घर गएर घरबाट आएर होइन लामसाङमा पुगेको मेरो अघि संस्कृत छोराले योभन्दा 2 घन्टा अगाडि।
अब तेरो सालोको पनि पाला आउँदैछ, सोल्टिनी पट्याउनु आएको अरे नि त भाइ बुद्धे।
त्यही भएर जाउँ
टाउकोमा मात्र अड्या हुन्छ क्या।
भयो गुड।
भयो ल, हाम्रो बाइक रेडी।
भाइको आवाज सुनाइदिनु।
ल केटा हो, अब हामी निस्किन्छौँ है। केटाहरूको फोकोट्या गफ सुन्नुले पनि पुग्यो हो मलाई यार।
हाम्रो गाउँको बाटो जस्तै रहेछ यार।
ओ बाटो चाहिँ कस्तो छ गाइज, चिल्याउँदैछ।
रोड छ।
ले।
बाटो त एकदम बबाल रहेछ है गाइस, बाटो त।
सिन्धुपाल्चोक जिल्लाको पातले भन्ने ठाउँमा आइसकेको छौँ। अब हामी लगभग केही समय हिँड्नै पर्छ, अफरोडिङ मात्रै रहेछ गाइज है। कहाँ चढाउनु म झर्नु
खोइ हाम्रो त टर्निङ पुगेन त यार।
लडिहाल्यो भने फेरि बिजोग होला यार। ल फाइनली हामी बुङ्गाथली है गाइज।
बुङ्गाथली त्यहाँ भिर देखाइदिनु न त्यहाँ।
ला छेरे जस्तो हुन्छ म
ल बुङ्गाथली आइपुग्यो साला।
ध्यान
बाइक राख्ने।
ए उचाइ छ गाइज।
तल राखेको छ माथि राख्ने भरे यहाँ सुत्ने यही हो।
बुद्धे घर चाहिँ कुन हो? तेरो घर चढ्नै छ क्या 5-6 वटा हो क्या हो?
ए मेरो त माथि बाउपट्टि हो।
यो पनि तेरो घरै हो?
ऊ त्यो घर हो, ऊ त्यो पिलर उठाएको नि,
त्यो चाहिँ उसको घर हो यो यिनीहरू चाहिँ।
यो पसल राखेको
अब चाहिँ ब्रेक लिभर हाल्नु पा आनन्द भयो क्या।
ल मेरो कल आयो यार, टक्क बुढीले कल गरेर जस्तो लाग्यो गाइज।
के छ
टिप्नु मिल्छ? ओइ टिप्नु मिल्छ? टिप्नु मिल्छ?
ल्याउनु त एउटा मलाई।
अर्ग्यानिक चिज गाइज यार,
काली भाइलाई नि देखाइदियो त्यता, त्यता देखिन्छ कि।
दामी छ कस्तो भनेको। यो के हो?
आलु अब यति रेसिसी त मलाई पुगिहाल्यो।
ल चारवटा चाहिँ म कन्फर्म है, चारवटा ल गाइज। एउटा खाइहालेँ, अब दुईवटा तिनवटा हान्छु ल। यो के हो? यो त सफा हो नि त, धुनु पर्दैन होला होइन गाइज? धुनु नपर्ला है। लभली अर्ग्यानिक। सिन्धुपाल्चोकको अर्ग्यानिक चिज है गाइज।
क्यामेरा समय।
बुद्धेको घर कुन अरे? बुद्धेको घर चिनिन हौ मैले। बुद्धेको घर कुन हो है?
मेरो घर सब हो, सब हो।
तेरो घर सबै हो? यो त लास्ट धन रहेछ मान्छे यार। काठमाडौँमा घर किन्छ होला अब एक दुई दिनपछि।
यता आउने।
उसको मात्रै मेरो पनि घर राखेँ।
बुद्धे खोइ अनि।
मामा नमस्ते, मामा नमस्ते। सबजना
नमस्कार है सबैजनालाई, हजुरहरू नमस्कार, नमस्ते बहिनी, नमस्ते। हामी त पाहुना पाइपुग्यौँ त।
मम्मी उता व्यस्त हुनुहुन्छ।
खाजा यता बस्नु, उता जाऊ, उता बस्नु बस न।
ल
ल यता बस्नु।
आइयो त।
भात खाउँ है।
के को?
हामीहरूको त मुला भात र चिउरा एउटै हो।